के तपाईलाई थाहा छ कुकुर बिरालोलाई किन लखेट्छ त? अनि हाम्रा शरीरका मांसपेशीहरू किन बाउडिन्छन्? अथवा के तपाईले कहिले रातो केराको बारेमा सुन्नुभएको छ वा कहिले देख्नु भएको छ? र यदि छैन भने आज हामी यस्तै किसिमका र्यान्डम एन्ड इन्ट्रेस्टिङ फ्याक्ट्सहरू जान्नेछौँ जो तपाईले कहिले सुन्नुभएको थिएन होला। त्यसैले यो भिडियो धेरै नै रोचक हुनेवाला छ। भिडियो स्किप नगरी अन्त्यसम्म पुरै हेर्नुहोला। धेरै टाइम वेस्ट नगरी आउनुहोस् भिडियोलाई सिधै सुरु गरौँ। रातो केरा। हरियो पहेँलो केरा त देखेकै हो, के तपाईले रातो रङको केरा देख्नु भएको छ? के रातो रङको केरा पनि हुन्छ भनेर भन्नुहोला। हाम्रो देशमा नभए पनि दुनियाँका केही देशमा भने रातो केरा पाइने गर्दछ। रातो रङको केरा विशेष गरी अस्ट्रेलियामा पाइन्छ। अस्ट्रेलियाका साथै वेस्ट इन्डिज, मेक्सिको, जमाइका लगायतका देशमा पनि पाइन्छ। रातो केराको यो प्रजाति सबैभन्दा पहिले कोस्टारिका देशमा फेला परेको थियो। अहिले पूर्वी अफ्रिका तथा दक्षिण अमेरिकामा यसको सबैभन्दा धेरै उत्पादन हुने गरेको छ। विश्वका विभिन्न देशमा निर्यात समेत हुने गरेको छ। यो केराको कोसा हल्का गुलाबी रातो रङको हुन्छ भने स्वाद अन्य केराको जस्तै हुन्छ। यसमा पर्याप्त भिटामिन सीका साथै क्यालोरी पनि प्रशस्त पाइन्छ। यसमा सोडियम तथा कोलेस्ट्रोल हुँदैन भने म्याग्नेसियम तथा प्रोटिन पर्याप्त मात्रामा पाइन्छ। मुटु सम्बन्धी रोगीका लागि यो केरा निकै लाभदायी हुने बताइन्छ। शरीरका मांसपेशी किन बाउडिन्छन् त? मांसपेशी बाउडिनको मूल कारण भने हाम्रो मांसपेशीलाई धेरै समयसम्म कुनै कार्यमा प्रयोग गर्नु वा कुनै एक अवस्थामा स्थिर राख्नु हो। यी दुवै अवस्थामा हाम्रो मांसपेशी र स्नायु प्रणालीबीच निरन्तर सम्पर्क भइरहेको हुन्छ। यो प्रणाली शरीरमा भएको जलस्तर र रगतमा भएको सोडियमको मात्रामा आधारित हुन्छ। यी पक्षहरूमा केही असामान्य परिवर्तन भयो भने सो प्रणालीमा खराब आउन सक्छ, जसले गर्दा मस्तिष्कबाट पठाइने तरङ्गहरू असामान्य ढङ्गले मांसपेशी वा मसल्समा पुग्न सक्छन् र मांसपेशी बाउडिन सक्छ। लगातार 121 घण्टा फिल्म हेरेर विश्व कीर्तिमान। विश्व कीर्तिमान राख्नुका पनि अनेक शैली हुन्छन्। एकजना क्यानेडियन युवकले लगातार 121 घण्टा फिल्म हेरेर गिनिज बुकमा आफ्नो नाम लेखाएका छन्। सुरेश जोआचिम नामक युवकले लगातार 121 घण्टा 18 मिनेटसम्म फिल्म हेरेका हुन्। यो सँगै उनले भारतका आशिष शर्माको कीर्तिमान भङ्ग गरेका छन्। आशिषले 120 घण्टा 23 मिनेटसम्म लगातार फिल्म हेरेर कीर्तिमान राखेका थिए र त्यस क्रममा उनले 48वटा फिल्म हेरेका थिए। सुरेशले टेलिभिजनमा हेरेका सबै फिल्म टेलकम बल्कस्पिड फाइबरबाट प्रसारण भएका थिए। दक्षिण अफ्रिकाको टेलकम कम्पनीले आयोजना गरेको टेलकम अनलिमिटेड मुभी म्याराथन जोहानेसबर्गमा भएको थियो। यो कार्यक्रमबाट उठेको रकम परोपकारी संस्था लाइफलाइनलाई प्रदान गरिएको छ। कुकुर बिरालोलाई किन लखेट्छ? कुकुरले सामान्यतया बिरालोलाई लखेट्ने भए पनि देख्ने बित्तिकै लखेट्छ भन्ने धेरैको धारणा गलत हो। कुकुर र बिरालोलाई परम्परागत शत्रु मानिन्छ। कुकुर बिरालोको झगडा भन्ने उखान त नेपालीहरूमाझ प्रख्यात नै छ। झट्ट हेर्दा यस्तो लाग्छ कि कुकुरले बिना कारण आफ्नै काममा मस्त बिरालोलाई लखेट्छ, तर यसमा पनि वैज्ञानिक रहस्य लुकेको छ र यो वैज्ञानिक रहस्य जीवको क्रमविकाससँग सम्बन्धित छ। कुकुर प्राकृतिक रूपमा शिकारी जीव हो। 10,000 वर्षभन्दा पहिले मानव समाजले यसलाई घरपालुवा बनाउनुभन्दा अगाडि कुकुर शिकार गर्थ्यो। प्राकृतिक रूपमा प्राप्त हुने शिकार गर्ने कलाको प्रयोग गरेर सामूहिक रूपमा शिकार गर्ने कुकुर सफल शिकारी थियो। शिकार गर्ने प्राकृतिक रूपमा प्राप्त कलाहरूमध्ये कुनै वस्तु वा जीवको चालद्वारा उत्तेजित हुने व्यवहार पनि एक हो, जस्तो कि हरिणलाई देखेर बाघ उत्तेजित हुनु। त्यसैले कुकुर बिना कारण बिरालोमाथि जाइ लाग्ने नभई बिरालोको चालले उसलाई उत्तेजित पार्नाले हो।
भिडियो मन परे लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।